अधिवक्ता यज्ञमणि नेउपाने हुनुहुन्छ। सर, यहाँलाई मैले स्वागत गरेँ, नमस्कार।
धन्यवाद, नमस्कार।
अब विषयवस्तुको प्रारम्भ, अब सरकार ढल्ने भयो, सरकार त ढल्ने भयो, तर यसमा ढल्ने चाहिँ काङ्ग्रेस मात्रै भयो भनेर भनिएको छ। तपाईँ चाहिँ के देख्नुहुन्छ?
यो हुने नै यस्तै हो। यो देशमा अहिले काङ्ग्रेस र एमालेको सरकार गठन पनि
हजुर
कुनै औचित्य आवश्यकताले कायम गरेको गठबन्धन नभइकन स्वार्थ समूहको एकीकरण थियो। अब स्वार्थ समूहको एकीकरणमा दरार आयो भने अर्को स्वार्थ समूह मिसिएर स्वार्थ समूह मध्येको एउटा गुट बाहिरिन सक्छ। यो सामान्य अवस्था हो। यो नेपालको राजनीतिक इतिहास यस्तै किसिमका पात्र र खलपात्रका आधारमा चलेकै छ र त्यसको निरन्तरता हुन्छ।
हजुर हजुर।
यो सरकार ढल्यो र अर्को बन्यो भने क्रमभङ्गता हुँदैन।
यो कुनै नौलो कुरा होइन त्यसो भए नेपालको राजनीतिमा।
यो क्रमभङ्गता होइन, यो साबिकदेखिको निरन्तरता हो।
तर यो अब सरकार चाहिँ यत्रो कम्फर्टेबल दुई तिहाईको सरकार, दुईटा मेजर पार्टी शक्तिहरू मिलेर बनेको सरकार, यसमा चाहिँ ओलीलाई कङ्ग्रेस गलत्याउनु पर्ने, कङ्ग्रेसलाई निकालेर प्रचण्डलाई इनु बनाउनु पर्ने कारण चाहिँ के छ, के देख्नुहुन्छ?
होइन, यिनीहरूलाई ठुला कारण चाहिँदैनन्। यो देशको राज्य सत्तामा आएर गर्ने भनेको यो राज्यलाई ब्रह्मलुट गर्ने हो।
हजुर।
ब्रह्मलुट गर्दाखेरि तैँले बढी ब्रह्मलुट गर्ने कि मैले गर्ने भन्ने यिनीहरूको विवाद सुरु हुन्छ। अब ब्रह्मलुट गर्दाखेरि आधा आधाको अवस्था आयो भने जसरी एउटा हामी कथा सुन्थ्यौँ नि, दुईतिर तौलिँदाखेरि बराबर रोटी भएन भने बाँदरले रोटी निकाल्दै खाँदै गर्दा बिरालो अन्तिममा न्याउ गरेको परिस्थिति यही हो।
ह ह आह आह
अहिले गभर्नरको चाहिँ जुन नियुक्तिको विवाद छ, अब अगाडिका नियुक्ति एमाले गरिसक्यो, अब बाँकी रहेको गभर्नर नियुक्ति गर्न काङ्ग्रेसले दिएन भने त काङ्ग्रेसलाई लात तानेर बाहिर फ्याँकिदिएर गभर्नर नियुक्ति एमाले माओवादीले सघाइदियो भने आफ्नो चाहिँ हिसाब किताब मिल्छ।
हो हो आह आह
उद्योगी व्यवसायीहरूलाई डस्न पाइयो, उनीहरूबाट लिन खान पाइयो। आउँदैछ नि त 84मा चुनाव, मासु भात किनेर जनता झुक्याउनु पैसा चाहिएन।
आफ्नो फेभरका औद्योगिक व्यवसायलाई राष्ट्र ब्याङ्कको फेभरबाट पालित पोषित गर्न पाइयो।
नीतिगत रूपमा त्यो गर्ने।
आहा।
अनि आउँछ 84, फेरि 84 पछि यहाँ चाहिँ जोठगढको चाहिँ हिसाब हुन्छ नि त यो देशमा
तर एमाले त काङ्ग्रेसलाई छोडिदिया होइन र गभर्नर त तपाईँहरूले भनेको मान्छे नियुक्ति गर्छु भने होइन।
त छोड होइन। यो देशका भद्र सहमति र यो देशमा भएको हिजोका सम्झौता भोलिका दिनमा कार्यान्वयन नभएको यो पहिलो चरण भए।
आहा।
तपाईँले भनेको कुरा ठिक। यहाँ त अघिल्ला दिन सहमति गर्ने अनि जसले लिन खान पायो पायो, भोलिपल्ट त्यसलाई माइनस गर्न पाइयो भने अर्कैसँग चाहिँ गठजोड मिलाउने, अगाडि बढिहाल्ने। यहाँ के यो देशको भाग्य भविष्य, यो देशप्रतिको चाहिँ लगाव, यो देशलाई कसरी चाहिँ दिशानिर्देश दिने भन्ने कुरा यहाँ यिनीहरूसँग कहाँ छ?
है, हाम्रा नेताहरू दिनमा गरेको सम्झौता रातमा बिर्सिने भइसकेर भने।
भइसकेर होइन, त्यो पहिलेदेखिकै चरित्र होइन। भने मलाई एउटा कुरा भन्नु न, यो सरकार किन गठन गरे यस्तो अप्राकृतिक सरकार?
आहा
यो त फर्स्ट पार्टीले सरकार चलाउँथ्यो, सेकेन्ड पार्टी प्रतिपक्षमा बस्थ्यो, के गरे भनेको होइन।
आहा
यो देशको संविधान अप्ठ्यारोमा पर्यो, संविधान संशोधन गर्नुपर्छ भन्थे। सरकारका गएका दिनदेखि आएसम्म संविधान संशोधनको स्वर पनि सुन्न छोडे।
आहा। त्यसो त आरोप त यो सरकारलाई के लाग्ने गरेको छ भने एक बुदामा टेकेर बनेको ढक्कन छाप सरकार पनि लाग्ने गरेको छ, भ्रष्टाचारको ढाकछोप गरेर बनेको सरकार भनेर पनि भन्ने गरेका छन्।
आरोप होइन, वास्तविकता हो नि। होइन, अब त्यति धेरै मैले भनिहालिनँ,
खैर, अब यो आरोप प्रत्यारोपको बिचमा अब आज प्रचण्डको अभिव्यक्ति हेर्नु संसदमा नीति तथा कार्यक्रमको विषयलाई लिएर उहाँको अभिव्यक्ति कस्तो थियो?
सुन्यो होइन। उहाँ पनि के हो भने नीति कार्यक्रममा साँच्चैको समालोचना गरे भन्दा पनि यसैमा बसेर च्याखे दाउ थाप्ता होइन, पल्ला आफूतिर भारी बनाउन सकिन्छ कि भनेर गरेको उहाँको टिप्पणी हो कि।
आहा। अहिले ट्याक्टिस देखिन्छ नि, प्रचण्डको ट्याक्टिसमा पुरै देश रिङ्न थाल्यो। अब त कङ्ग्रेस पनि प्रचण्डथिम पुग्नु पर्ने, एमाले पनि पुग्नु पर्ने, अब दुइटैलाई गभर्नर चाहिएको छ।
माओवादीका नेता र एमाले नेताको भेटघाट पछिल्लो चरणमा बढेको छ।
आहा
2-4 दिन अगाडिसम्म बोलचाल भेटघाट उठबस गऱ्यो भने मुख धुनुपर्छ भन्थे।
आहा आहा
अब यिनीहरूलाई भेट्दा मुख धुने दिन पनि 1-2 दिन अगाडि आउँछ।
हो हो
स्वार्थ अब अर्कापट्टि मिल्छ भन्ने भयो भने यिनीहरू अब कुम जोडाउन र गला मिलाउन सही खपिस छन् के।
आहा। तर अब यो शेरबहादुर देउवामाथिको धोकाधडी हुन्छ नि यसरी त एक खालको।
त्यसले के अर्थ छ र? धोका नहुँदा के पाएछ नागरिकले, धोका हुँदा नागरिकले के पाउँछ?
तर सबैभन्दा रिलेसनमा विश्वास गर्ने शेरबहादुर देउवा
ए त्यो भएर के गर्नुहुन्छ, अरू 3-4 महिना पर्ख्नुहोस् न,
मूर्छित हुनु पर्दैन भने तपाईँले के कुरा गर्नु?
फेरि अरू 3-4 महिना पछाडि फेरि अर्कापट्टिको गठमत बनिहाल्छ नि, अनि अर्काले अर्कालाई गर्छ नि। यसरी नै लुटिराख्ने खाइराख्ने हो नि त यो देशमा।
अब अहिले आज चाहिँ संसदभित्र प्रवेश गर्दा ताजा विषयमा कुराकानी गर्नुपर्दा प्रधानमन्त्रीलाई एकजना सञ्चारकर्मीले प्रश्न गर्नुभएको थियो। प्रश्न गर्दा अलिक टाढैबाट गर्नुभएको थियो बुम तेर्स्याएर, तर उहाँको प्रधानमन्त्रीको अभिव्यक्ति अलिकता अस्वाभाविक पनि देखियो र भित्र सँगसँगै प्रमुख प्रतिपक्षी दलको नेताले बोल्दा उहाँ चटक्क उठेर हिँड्नुभयो, मेरो कार्यक्रम छ अन्त्य भनेर हिँड्नुभयो। यो प्रधानमन्त्रीको के स्वभाव हो हाम्रो कार्यकारी प्रमुखको?
यो उहाँ अचम्मै लोकतान्त्रिक हुनुहुन्छ नि त। अर्थात् हिजो लोकतन्त्रका खिलाफमा आएका जुन शक्तिहरू भन्थ्यौँ हामी, त्यतिखेर उहाँले भाषण गर्दा लोकतन्त्रको परिभाषा दिनुहुन्थ्यो। अनि त्यतिखेरका राज संस्था, पञ्चायतकालीन नेताहरू होइन, यिनीहरूले गरेका कार्यहरू यो देशका लागि विरुद्ध छन्। प्रेस स्वतन्त्रता भनेको यस्तो हो, विचार अभिव्यक्तिको हक भनेको यस्तो हो भनेर उहाँ व्याख्या गर्नुहुन्थ्यो। आज उहाँ त्योभन्दा चरम अवस्थामा पुग्नुभएको छ। कुनै पत्रकारले बुम लिएर गयो भने उत्तर दिने ठाउँ छैन भनेपछि उहाँलाई त्यो देख्दै उहाँको पारो तात्न थाल्छ अनि उहाँले अपशब्द बोल्ने क्रम सुरु गर्नुहुन्छ।
सिँढी चढ्छ होइन त्यसपछि उहाँलाई।
यो प्रेस स्वतन्त्रतामाथिको अपहरण गर्न उहाँले विभिन्न एक्सर्साइज गर्नुभयो। यहाँभन्दा अगाडि एउटा विधेयक ल्याउने भएन भने अध्यादेश ल्याएर चाहिँ यहाँ चाहिँ कैद गर्ने सम्मको ल्याउँछु भनेर अगाडि बढ्नु भएको थियो।
हो हो।
बिचमा त्यो सफल नभएपछि त्यही भएको साइबर ब्युरो प्रयोग गरेर केही युट्युब मिडियामाथि उहाँले प्रहार गर्नुभयो, त्यसकै पुनरावृत्ति हो।
दुईजना त सांसद पार्टी निलम्बन भयो नि पत्रकारहरूको।
केपी शर्मा ओली लोकतन्त्र संस्थागत गर्ने व्यक्ति होइन। लोकतन्त्रको समाप्ति केपी ओलीको सरकार बाँचिरह्यो भने यो छिटै देखिन्छ, त्यसैले यो देख्नु नपरोस् भन्ने नेपाली नागरिकको इच्छा र आकाङ्क्षा हो क्या।
आजको दिनमा जनता ओलीको सरकार ढलोस् भन्ने चाहन्छन्।
हरेक व्यक्तिको त्यही छ। हरेक चिया पसलमा जानुहोस्, यो सरकारले गर्दा यो देश सकिने भयो भन्ने मात्रै नागरिक छ। अर्थात् यतिको नागरिकमा वितृष्णा मैले जन्मिकन आजसम्म कुनै पनि राजनीतिक दलमा देखाएको थिएन।
अनि
जतिखेरदेखि मेरो चेतना स्तर बढ्यो,
तपाईँ अपोजिसनको फेभर राख्ने भएको कारणले गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीको नेता पनि त हो नि तपाईँ त।
कुन अपोजिसन,
अब त्यो कारणले गर्दा सत्ताको विरोध गर्नु त धर्म हो नि त तपाईँहरूको त आजको दिनमा,
म राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा सदस्य हुँ, त्यसो हुँदै होइन। हेर्नुहोस्, जुनसुकै दल पनि सत्तामा रहँदा उसले राम्रा काम गर्यो भने त्यसलाई राम्रो भन्नु पर्दैन।
निश्चय पनि भन्नु पर्यो।
त मलाई एउटा कुरा भनिदिनु न, आज पत्रकार अगाडि आयो भने अपहरण गर्न आइस जस्तो गरिकन बोल्ने यो देशको प्रधानमन्त्री, प्रमुख प्रतिपक्षी दलको नेता संसदमा बोल्न थाल्यो भने के बोल्छ त्यसलाई कारण गर्नुपर्छ कि भनेर सुन्ने होइन।
अह
प्रतिपक्षी दलको नेता बोल्न थाल्यो भने त्यहाँ बस्नु हुँदैन भनेर उठेर हिँड्ने यो देशको प्रधानमन्त्री।
अह
अनि होइन, यो देशमा त म कुनै माग लिएर आउँछु भनेर कोही व्यक्ति अगाडि आयो भने उसलाई विभिन्न नामका मुद्दा लगाएर खोरा सडाइदिने यो देशको प्रधानमन्त्री। अनि लोकतन्त्र भन्ने, लोकतन्त्र विधिको शासन र यो संविधान भनेको वाक स्वतन्त्रता छैन। अर्थात् अहिलेको सरकारलाई मनपर्ने कुरा बोलिदिने मात्रै लाई वाक स्वतन्त्रता, अदर अरू चाहिँ हुँदैनन्, राजद्रोही हुन्छन् भन्दा त हुँदैन।
अब यत्रो चाहिँ लोकतान्त्रिक मल्टिपार्टी डेमोक्रेसीको प्र्याक्टिस गरेर आएको केपी शर्मा ओली आजको प्रधानमन्त्री किन यस्तो स्वेच्छाचारी र निरङ्कुश भन्न खोज्नु भएको?
अनि उहाँले
उहाँको गुण के हो खास? यो कहाँबाट प्रेरित भएको छ? केही न केही मान्छेलाई व्यक्तिगत प्रभाव त पर्छ नि त।
केपी शर्मा ओली, मैले व्यक्तिगत कुरा भनिनँ, उहाँ प्रधानमन्त्री भएकाले भनेको हो, उहाँ लोकतान्त्रिक चरित्रको व्यक्तित्व होइन। हेर्नुहोस्, यो मैले उहाँलाई दोष लगाएको होइन, उहाँकै पार्टीमा रहेका व्यक्तिहरू जो जो उहाँका विरुद्धमा नभनौँ, उहाँसँग मुकाबिला गरे अर्थात् तर्क राखे, ती व्यक्तिहरूलाई रसातलमा पुर्याइदिनु भयो। तपाईँ माधव नेपाल भन्नुहुन्छ, झलनाथ खनाल भन्नुहुन्छ, भीम रावल भन्नुहुन्छ, समथिङ भूषाल भन्नुहुन्छ, या यही इधर उधर जम्मै कतिपय त्यहाँ बसेका छन्, अहिले लिक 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 छन्।
भीम रावल
कसैलाई बैगुनी केटो भनिएको छ, कसैलाई के भनिएको छ। अर्थात् उहाँ नेकपा एमालेको सम्प्रभु हो, उहाँ सर्वेसर्वा हो, उहाँ श्रीतिन हो।
सर्वे सर्वा हो।
उहाँका विरुद्धमा त के कुरा, उहाँलाई सिधा आँखा जुदाउनेहरू यो देशका राजद्रोही हुन्। उहाँको बुझाइ यही हो।
खड्ग प्रसाद ओली खड्ग शमशेर ओली नै बन्न लागेको हो त भने।
बन्न लाग्यो होइन, भनिसके उहाँले सके त। जसरी राज संस्था थियो नि, जसरी तपाईँको चाहिँ राणा शासन थियो नि, जनताको हितमा काम नगरिसकेपछि ती संस्थाहरू के भए, समयको कालखण्डमा त्यसैसँग सम्बन्धित व्यक्तिहरूले त्यसलाई समाप्त गरे।
हजुर, सके हो।
अब नेकपा एमाले पार्टी सिद्धान्त विचार दृष्टिकोण राम्रो थियो नि, तर त्यसैसँग सम्बन्धित व्यक्तिहरूलाई उहाँले जुन किसिमले चाहिँ असहज परिस्थिति सिर्जना गर्दै जानुभयो, आज ती व्यक्तिहरू कहाँ छन्, कहाँ छन्, कहाँ छन्?
कहाँ छन् कहाँ छन् खोज्नुपर्छ।
त्यसको परिणाम के हुन्छ भन्दा नागरिक अर्थात् नेकपा एमाले विश्वास गर्ने नागरिकले पनि त्यो कुरा त बुझेका छन्। त्यसको असर हेर्नुहोस्, ठुलो असर केपी शर्मा ओलीलाई पर्छ।
तर एमालेमाथि आरोप लगाइरहँदा ओलीले एमाले सके भनेर भनिरहँदा तपाईँहरूको पार्टीको हालत पनि त्यस्तै छ।
होला होला
राष्ट्रिय स्वतन्त्र पार्टी पनि अब सकियो, निमिट्याङ्ग हुने कङ्गारमा पुग्यो भन्छन् मान्छेहरू।
होला, सुन्नु न त कोही कुनै पार्टी पनि सुन्नु न, एक पार्टीको नाम अर्थात् मेरो चाहिँ राम्रो अर्काको चाहिँ नराम्रो भनेर कसैले व्याख्या गर्यो भने त्यो गलत हुन्छ, गलत, त्यही त, त्यो गलत हुन्छ।
तपाईँलाई नि भन्नु सक्छ, अर्काको आङको जुम्रा देख्ने आफ्नो आङको हात्ती पनि नदेख्ने।
त्यसो भएकाले सबैको भन्नुपर्छ। मैले नेकपा एमाले त मेरो पार्टी होइन नि, तर मैले केपी शर्मा ओलीदेखि बाहेक केही व्यक्तिहरूको नाम मैले गलत नाममा उच्चारणै गरेँ छैन, किन नगरे? ती पनि नेता छन्, केही राम्रा मान्छे पनि छन् नि, तर राम्रोले म राम्रो हुँ भन्ने अधिकारसम्म नराख्ने, त्यो राखो भने समाप्त गरिदिने परिपाटीको विरोध गरे हो। त्यो भने त कुनै अर्को पार्टीको भने होइन। तपाईँले भन्नुभयो वैकल्पिक राजनीतिक शक्तिहरूले पनि विकल्प दिन सकेनन्, यो राज्यको भाग्य भविष्य परिवर्तन गर्छु भनेर आएका नयाँ शक्तिहरूले त्यो भाग्य भविष्य परिवर्तन गर्ने म्यान्डेट नागरिक समक्ष दिन सकेनन् र त्यसको बीजारोपण गर्न सकेनन् भने त जनताले त चाहिँ आखिरी समय कुरेर बस्दैनन्, जनताहरू समयअनुसार बहिरहन्छन्,
मेन्टालिटी लिएर आएका, म्यान्डेट लिएर आएका। अब त्यसो भए ठ्याक्कै भन्नुहोस् त, यो गभर्नर नियुक्तिको फन्डाले सरकार ढल्ने लगभग निश्चित प्राय छ भनेर राजनीतिक वृत्तमा
होइन? ढल्न सक्छ, नत्र अर्कातिर नेगोसिएसन भएर यही सरकार पनि चल्न सक्छ। तर यो सरकार ढलेर पनि नागरिकलाई केही हायै छैन, यो सरकार चलेर पनि नागरिकको फाइदा छैन।
कम्तीमा 20 को 19 चाहिँ ढल्यो भने राम्रो हुन्छ कि अर्कोतिर नेगोसिएसन भयो भने राम्रो हुन्छ?
अब त्यो 20 को 19मा नजाउँ, तर अहिले चरम नागरिकमा निराशा छ।
निराशा छ।
परिवर्तन भयो भने पनि त्यो चरमता रहिरहन्छ कि रहँदैन भन्ने कुरा त त्यो सरकारले गर्ने कामले भर पर्ने कुरा हो क्या। किनभने व्यक्ति हेरेर गुण दोष बिना चाहिँ त्यसै त विश्लेषण गर्न सकिँदैन नि त।
तर एउटा कुरा तपाईँलाई के थाहा छ भने प्रचण्ड भनेको नेपाली राजनीतिको चतुर खेलाडी हो। अब खेल्ने अवसर प्रचण्डले बल्ल पाए भनेर धेरैले व्याख्या र विश्लेषण गरेका छन्।
होइन, यो देशमा खेल्नेले के के खेल्छन् होइन के, यो देशको उन्नति समृद्धि प्रगति चाहियो हो क्या हामीलाई।
तर त्यसमा पनि त प्रधानमन्त्री को बन्छ भन्ने कुरा त रिलेटेड
त बनुन्, यो देशको भाग्य भविष्य परिवर्तन गर्नुन्।
महत्त्व राख्छ नि त।
आज मैले केपी शर्मा ओलीले गर्दा यो देश बिग्रियो भने नि, भोलि बिहान उज्यालो हुँदादेखि राम्रो काम गर्यो भने अर्को हप्ता आएर म भन्छु बल्ल यो देशमा सुशासन सुरु भयो भनौँला न। हामीलाई न लेना न देना के छ
यो ल ठ्याक्कै ल त्यसो भए पोइन्टमा गएर कुरा गर्नुपर्दा यो सरकारको त्यो यो पार्टी एक्सचेन्ज गर्नुको मूल कारण चाहिँ के हो त? त्यसो भए ठ्याक्कै चुरो कुरोमा जाऊँ न त।
होइन, एक्सचेन्जै हुन्छ हुँदैन थाहा छैन हेर्नुहोस्। किनभने
यो राजनीतिक बजार हल्ला,
अहिले देखिएको सिनारियोमा के छ भने यो राजनीतिक जुन समीकरण छ यसलाई टुटाउन पाए हुन्थ्यो भनेर माओवादी 24 घन्टा लाग्या।
हजुर, त्यो त प्रतिपक्षको धर्मै भइहाल्यो।
त्यो कारण के हो भन्दा यसलाई टुटाउनु पाए म जान पाउँथेँ भन्ने हो।
ह
अब कङ्ग्रेसभित्र पनि केही शक्तिहरू, केही महामन्त्री लगायतका शक्तिहरूले यो सरकारले काम गरिरहेको छैन भन्ने कुरा पनि आवाज आइराखेको, गभर्नरको नियुक्ति चाहिने भन्दा चरम राजनीतिभित्र छिराइएको परिस्थिति र यदाकदा सुनिँदै गरेको गभर्नर नियुक्तिको विषय व्यक्ति केन्द्रित भन्दा पनि राजनैतिक भ्रष्टाचारको नीतिगत अखडा बनाउनका लागि गरिएको परिपञ्च हो भन्ने कुरा सार्वजनिक भइरहेको हुँदा स्वार्थ समूहहरू बीच कुरा मिलेन भने सरकार चेन्ज हुन पनि सक्छ। होइन, स्वार्थ समूह दुईटा बीच यसमा यो किसिमले सेटल गर्ने, अर्कालाई त्यतापट्टिबाट स्वार्थ पूर्ति गर्ने भन्ने भयो भने यही चल्न पनि सक्छ। त्यसो भएकाले यो कुरालाई नेपाली राजनीतिमा तलमाथि भन्नै सकिँदैन।
तर एउटा कुरा चाहिँ जस्तो सरकार ढल्ने र बन्ने भनेको नेताहरूभन्दा पनि बिचौलियाहरूको प्रभाव बढ्दै गयो भने बिचौलियाहरूको चाहिँ फाइदाको हिसाबलाई लिएर यो सरकार बन्ने गर्छ भन्ने भनिन्छ।
होइन, मैले भने होइन, सरकारकै सत्तासीन दलकै एउटा चाहिँ मुख्य नेताले के भन्नुभयो भने बिचौलियाको प्रभाव प्रधानमन्त्रीको बेडरुमसम्म पुग्यो भन्नुभयो।
अह अह गगन थापाले भन्नुभयो।
अब मैले के भनौँ, त्यो कुरो ठिक भने गलत हो नि, मैले भन्नु केही छैन।
अह प्रधानमन्त्रीले पनि जवाब त दिनुभयो नि त फेरि।
अब त्यतिका नेताले भने सही होला भन्ने मान्नु पर्यो। अब मान्दाखेरि के हुन्छ, यो देश त बिचौलियाले चलाएको रहेछ। अनि बिचौलिया भनेको त्यो पनि आर्थिक बिचौलियाले नीतिगत रूपमा यो देशलाई भ्रष्टाचारको चङ्गुलमा डुबाउने कार्यले त के हो भने नागरिक जहिल्यै पनि रसातलमा पुग्ने हो।
आहा
अनि यस्तो सरकारको जय जयकार गरौँ भन्दा पनि कहाँबाट आउँछ क्या, आत्माबाट त आउँदैन।
आहा
अब आत्माबाट आएन भने मुखबाट मात्रै बोल्ने बानी छैन, हेर्नुहोस् आत्माले बोल्ने बानी भएकाले त्यस्तो चिजको जय जयकार गर्न सक्दैन।
आहा यङ टिनेज अवस्थामा गर्लफ्रेन्डसँग झुटो कसम खाए जस्तो पनि खान सकिएन यसमा,
अब त्यो के हो थाहा छैन, तर मैले जे हो सत्यभन्दा बाहिर गएर कुरा गर्न मिलेन।
अलग कुरा। अब खैर यो अब रवि लामिछाने विशेष गरी यो पूर्वपक्षको लागि थुनामा परिसके पछाडि रूपन्देही अदालतले अब के हुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीको भाग्य र भविष्य? कतै राष्ट्रिय स्वतन्त्र पार्टी डिरेल भएर सकिएर जाने त होइन, मटियामेट हुने त होइन, धुलिसात हुने त होइन भनेर मान्छेले लक काट्न थालेका छन्। तपाईँ त्यही पार्टीको जिम्मेवार नेता पनि के देख्नुहुन्छ?
म त्यो पार्टीको एउटा साधारण सदस्य छु, साधारण सदस्यका हैसियतले तपाईँसँग गफ गर्दैछु।
हजुर, अनुशासन समितिको प्रमुख पनि हो नि तपाईँ त,
पूर्व इतिहासमा छैन, त्यो धेरै लामो।
त्यो अहिले हुनुहुन्न ल साधारण सदस्यकै रूपमा कुरा गर्नुपर्दा के भन्नुहुन्छ?
कुनै पनि राजनीतिक पार्टीको जन्म त्यसै हुँदैन।
हजुर,
कुनै न कुनै राज्यको कुनै न कुनै अवस्थाको
अह
असामान्य परिस्थितिलाई सम्बोधन गर्न सक्ने तागत भएको कुनै पनि चिज एक ठाउँ संस्थागत भयो भने त्यो पार्टीको रूपमा उदयमान हुन्छ। त्यही पेरिफेरीमा उदयमान भएको यो पार्टी कुनै एक व्यक्तिको उपस्थिति हुनु र नहुनुसँग धेरै अर्थ राख्दैन।
राष्ट्रिय स्वतन्त्र पार्टी भने अह
हो, संस्थागत हुनका लागि चाहिँ चाहिन्छ, अर्थात् बाबुआमाको जोडी चाहिन्छ एउटा बच्चा जन्मिनका लागि। तर त्यो जन्मिएर केही समय अगाडि बढिसके पश्चात, अर्थात् 2-3 वर्ष उमेर पार गरिसके पश्चात बाबु या आमा नरहँदा दुःख पाउला, तर ऊ हुर्कने क्रम सृष्टिको नियम हो, रोकिँदैन।
हजुर, अह अह अह
तर के चाहिँ गर्नुपर्छ, त्यसलाई संरक्षण गर्ने दायित्व अरू अभिभावकीय भूमिका खेल्ने व्यक्तिहरूको हो, जसमा तपाईँले भनेको पार्टीमा जो पार्टीप्रति वफादार रहन्छन् र आज नेतृत्वमा रहेका छन् ती विवेक व्यक्तिहरूले विवेक पुर्याउनुपर्छ। नागरिकको कुन आवश्यकता र इच्छाको बावजुदमा यो पार्टी जन्म भएको हो।
हजुर, अह
12,000 चान्चुन मत दिने व्यक्तिहरूको कुन मनसायबाट मतदान गरेका हुन्?
12 लाख भनौँ न,
12 लाख। र त्यो 12 लाखलाई 24, 36, 42, 52
त्यहाँभन्दा माथि नजानुहोस् है, ठ्याक्क
बनाउने अवस्था के के हुन् त्योतर्फ
अह अह
यही पार्टीभित्र गम्भीर विश्लेषण हुनुपर्छ, समीक्षा हुनुपर्छ, अनि नागरिकलाई बुझाउन सक्यो भने पार्टी तलमाथि हुन्छ मलाई लाग्दैन।
तर अब नेतृत्व नै हिरासतमा पुगिसक्दा, पूर्वपक्षको लागि थुनामा जेलमा पुगिसक्दासम्म तपाईँहरूले अर्को नेतृत्व बनाउन सक्नु भएको छैन पार्टी।
नेता सुन्नुहोस् न, तपाईँले यसो नभन्नु न, राजा मर्दा त इतिहासका कालखण्डमा युवराज राजा हुन्थ्यो, अनि एउटा राजनीतिक पार्टी भनेको एक व्यक्तिले खुल्नै पाउँदैन।
अह
कम्तीमा 22 जना मान्छे भएन भने, 21 जना मान्छे भएन भने त राजनीतिक दलै खोल्न पाउँदैन।
अह
अनि एकजना व्यक्ति अहिले थुनामा रहनुले कुनै पनि पार्टी तलमाथि हुन्छ तपाईँले कसरी भने? दुई, राजनीतिक दलको नेतृत्व भनेको के हो भने त्यो भनेको चाहिँ विचार, सिद्धान्त र दृष्टिकोणलाई समाजमा पुर्याउने बाटो हो।
त्यसका माध्यमहरू अहिले यति विज्ञान र प्रविधिले ल्याएका छन्, ती बाटोहरूबाट भइहाल्छ। थुनामा हुनु भनेको भेट्न नपाउने पनि होइन, बोल्न नपाउने पनि होइन, विचार राख्न नपाउने पनि होइन। त्यो विचारको राख्ने स्रोत फरक हुन सक्छ।
भनेपछि अब जेलबाटै चल्छ त्यसो भए राष्ट्रिय स्वतन्त्र पार्टी।
सुन्नुहोस् न, मैले जेलबाट चल्छ यो भने होइन, तर के हो भन्दा पार्टी सभापति रहुन्जेल सल्लाह सुझाव छलफल गर्न जानका लागि पनि केही गाह्रो कुरा भएन, होइन?
हजुर।
त चाहिँ उहाँ त्यहीँ रहेका अवस्थामा अधिवेशन गर्न पनि नसकिने कुरा भएन, अनि विभिन्न पदमा नेतृत्व आउन सक्ने कुरा पनि समस्या रहेन, अनि यो देशको समस्या समाधानका उपाय के हुन् भन्ने विज्ञहरूले छलफल गर्न सक्ने कुरा पनि केही बाँकी रहेन। अनि त्यसको कार्यान्वयनको बाटोमा जाउँ भनेर नागरिकलाई बुझाउन गयो भने एक व्यक्ति छ वा छैनका कारणले गर्दा कुनै पनि राजनीतिक पार्टी तल या माथि हुन्छ त हुँदैन।
भन्न सजिलो छ तर परिपुर्याउन गाह्रो छ भनेर भनिन्छ।
त्यही
तपाईँहरूले 3 वर्ष चाहिँ रवि लामिछानेको सहकारी काण्डमै बिताइदिनु भयो। अब नागरिकका समस्याको आवाज कहिले बुलन्द गर्ने, समस्याको समाधान कहिले गर्ने?
त मैले एक सूत्रीय कुरा के भने गर्नुपर्छ, भन्न सजिलो हुन्छ, गर्न गाह्रो हुन्छ, यो नियमै हो। तर त्यही गाह्रो चिज गरिसके पछाडि देशमा व्यवस्था कायम गर्न सकिन्छ।
खैर, अब बन्दी प्रत्यक्षीकरणको रिटमा अब कारण देखाउ आदेश सरकारलाई जारी गरेको छ अदालतले, एउटा अदालती पाटो रहला। तपाईँ पनि कानुनको विद्यार्थी, कानुनको ज्ञाता, तपाईँले चाहिँ के देख्नुहुन्छ यो मुद्दामा? रवि छुट्ने सम्भावना कति देख्नुहुन्छ?
म कुनै पनि मुद्दामा कुनै पनि प्रतिवादीको सन्दर्भमा विचाराधीन विषयलाई लिएर यति पर्सेन्ट सम्भावना छ या छैन, वा यो निर्दोष छ या यो दोषी छ, यो म कुनै पनि एङ्गलबाट कहिले पनि विश्लेषण गर्दिनँ।
हजुर। तर नभने अब यो डिस्टिङसन सम्भावना छ अथवा 90%, 60%, 70%, कम्तीमा पास मार्क्स सेकेन्ड डिभिजन त भन्नुहोस्।
तपाईँको अगाडि उभिएको वकिलले त्यो मुद्दामा सम्भावनाको पर्सेन्टेज बोल्दै गयो भने त्यो भनेको न्यायालय र समग्र न्यायपालिका र कानुन व्यवसायको आचार संहिताका विरुद्ध हुन्छ।
अह अह
त्यसैले म त बोल्दिनँ। तपाईँको मिडियामा कोही कानुन व्यवसाय आएर कुनै पनि मुद्दाको छुट्ने सम्भावना कति र थुनामा जाने सम्भावना कति, यी पर्सेन्टेजहरू भन्दै गयो भने तपाईँले बरु त्यतिखेर भन्न सक्नुहुन्छ।
अह अह अह
यो तपाईँको इथिकल कुराभित्र पर्दैन। यसरी सुरु गरौँ न। अब पत्रकारिता र कानुन व्यवसाय पनि एउटा समाजलाई एउटा बाटो दिउँ।
ल खैर खैर खैर, त्यो कुरामा तपाईँको कुरामा म एग्री भएँ, खैर केही छैन।
अझै म भन्छु, कानुन व्यवसाय सुन्नु न, कानुन व्यवसाय सुन्नु न,
तर राजनीतिक प्रतिशोध भनेर भनिरहँदा यो प्लेटफर्ममा राजनीतिक प्रतिशोध भयो भन्ने त तपाईँहरूलाई थाहा छ नि त, त्यो विषयमा बहस गरौँ नि त।
त्यो त सुन्नुहोस्, त्यो राजनीतिक प्रतिशोधको विषयहरू
रविमाथि राजनीतिक प्रतिशोध भयो भनेर तपाईँहरू भनिरहनु भएको छ, के भयो त राजनीतिक प्रतिशोध?
त्यही त राजनीतिक प्रतिशोध सुन्नु न, राजनीतिक प्रतिशोधका विषयहरू के के हुन् भन्ने कुरा त्यो धेरै अगाडि आइसक्यो। हेर्नुहोस्, दोहोऱ्याएर त्यो पुरानो भइसक्यो।
त्यो कथा पुरानो भइसक्यो।
अहिले कुरा के छ, अब अदालतमा सबजुडी विषय छ।
हजुर।
सबजुडी विषयमा ती प्रमाणको सन्दर्भमा मिडियामा विवेचना, ती प्रमाणको सन्दर्भमा हाम्रो जुरिस्प्रुडेन्सको चाहिँ यहाँ व्याख्या, अनि ती प्रमाणको आधारमा चाहिँ छुट्ने सम्भावना छ र छैन भन्दै बोल्नु नै आज यो देशमा न्यायालय र प्रेस बीचको एउटा समस्या आएको छ। हेर्नुहोस्, यो कुनै पनि मुद्दा अब बोल्नु हुँदैन।
आहा आहा, अब चुपचाप लाग्ने।
हिजोसम्म जो जो जे जे बोले बोले, हेर्नुहोस्, किनभने एउटा चरमता भएपछि हरेक चिज त्यहाँबाट उठ्छ।
आहा।
अर्थात् तपाईँ सेयर मार्केटको एउटा नियम के हुन्छ, अत्यन्तै बियरिस ट्रेन्डमा गएपछि एउटा बिन्दुमा आएपछि त्यो बुलिस ट्रेन्ड सुरु हुन्छ नि,
खै अब सबजुडिस विषयमा नबोले पनि सरकारले साँधेको प्रतिशोधका विषयमा त बोल्न मिल्छ नि त, हामी त त्यो विषयमा समीक्षा गर्न चाहन्छौँ।
त्यहाँ सुरु गरौँ। सुन्नुहोस्, तपाईँकाले भनेका सबै विषय आज अदालतमा सबजुडी विषय छन्। जुन चिज राज्यले आतङ्क मचायो, राज्यले दुःख दियो, राज्यले पीडा गर्यो भन्यो भने पनि त्यो जाने ठाउँ कहाँ हो?
अब
अदालत। कहाँ गइसक्यो यो मुद्दा? अदालतमा।
यज्ञमणि नेउपाने अब रवि लामिछानेको विषयमा बोल्नै नचाहेको हो कि के हो?
सुन्नुहोस्, मैले व्यक्तिका विषयमा अदालतको विषय र अदालतमा विचाराधीन मुद्दादेखि बाहेक सोध्नुहोस्, मैले जाने कुरा म बोलिहाल्छु। व्यक्तिको व्यक्तिगत चरित्र र अदालतमा सबजुडी मुद्दाको बारेमा त बोल्ने अधिकारै छैन नि तपाईँ हामी कसैलाई।
तर अब धेरैले के भन्दैछन् भने अब रवि लामिछानेको उपस्थिति बिनाको राष्ट्रिय स्वतन्त्र पार्टी भनेको उही के रुजेको बिरालो अथवा चाहिँ यस्तै खालको प्रकृतिको भएको छ।
त्यो चाहिँ त्यो के हो भने त्यो भनिदिने हो, त्यो भनिदिने कुरा हो। त्यो कसले भन्दा
अब कुनै नयाँ चाम बाँकी छैन, त्यहाँ चाहिँ कुनै ऊर्जा छैन।
सुन्नु, मलाई दुई चारवटा कुरा भन्नु त म तुलना गरिदिन्छु, किन पार्टी भनेको एउटै पद्धतिबाट जन्मिया हुन्छन् हो।
त्यो पार्टी त फुट्दैछसम्म भन्न भ्याए मान्छेले।
सुन न, अब कसले के के भन्छन् छोडिदिनुहोस् न, केपी ओली मानौ रहनु भएन यो सृष्टिमा, मानौ या एमालेमा रहनु भएन, एमाले थपक्कै सिद्धिन्छ।
सकिँदैन,
अनि शेरबहादुर देउवा रहनु भएन, मान्छे नरहने दुईटा आयाम हुन्छ, एउटा पार्टीमा नरहने, अर्को यो सृष्टिमा पनि सृष्टिको नियम बमोजिम नरहने। सकिन्छ?
सकिँदैन, तर कमजोर त हुनसक्छ नि त।
अझ सुन्नु होला, कति कमजोर हुन्छ एउटा कुरा होला।
काङ्ग्रेस कमजोर हुनसक्छ नि त, काङ्ग्रेस फुट्न सक्छ नि त
सुन्नुहोस्, त्यो फुट्ने टुट्ने त रहिरहँदा नि फुटिया छन् के।
होइन। राष्ट्रिय स्वतन्त्र पार्टी रहन्छ, तर तपाईँहरूको पार्टी फुट्दैछ नि त होइन।
सुन्नु न, शेरबहादुर देउवा हुँदा फुट्ने नहुँदा नफुट्ने भन्ने हुँदैन, ती त्यो अर्का कुरा हुन् फेरि। अब मलाई भन्नुहोस्, अब नयाँ छ त्यसले समस्या पर्छ भन्नुहुन्छ भने सिके राउतको पार्टी, त्यसो भएकाले हामी के विश्लेषण नगरौँ भने यो धरतीमा एउटै मात्रै पार्टी छ जो राष्ट्रिय स्वतन्त्र पार्टी, त्यसका गुण अरू संसारकै पार्टीभन्दा पनि फरक छन्, नेपालका अरू राजनीतिक पार्टीभन्दा पनि फरक छन्। यो चाहिँ रवि लामिछाने नहुँदा सिद्धिन्छ। अरू सबै पार्टी त्यसका जुनसुकै नेता भए नभए जेल गए अथवा नरहँदाखेरि पनि चल्छन् भनेर विश्लेषण गर्नु भने यो पनि गलत विश्लेषण हुन्छ।
खैर, तपाईँको आशय बुझ्यो होइन। तपाईँको मत भनेको राष्ट्रिय स्वतन्त्र पार्टी रहला या नरहला, राष्ट्रिय स्वतन्त्र पार्टी यथास्थितिमा नेतृत्व नआउँदैमा जाने पनि होइन, अर्को नेतृत्व पनि आउन सक्छ, अधिवेशनको चर्चा परिचर्चा पनि छ। तर वैकल्पिक राजनीति कमजोर भएर जान्छ कि यी म्यान स्ट्रिमका पार्टीहरूको जुन लुट धन्दा चलिरहेको छ त्यसलाई खबरदारी गर्ने राजनीतिक शक्ति हुँदैन कि भन्ने जनचासोको विषय हो नि यो त।
त्यसका लागि चाहिँ सुन्नुहोस्, यो सृष्टिको नियम एउटा के छ भने निरन्तर चलिरहने प्रक्रिया छ। यो निरन्तर प्रक्रियामा कुनै एक पार्टीले गलत गर्यो भने अर्को पार्टी जन्मन्छ, त्यसले गलत गर्यो भने अर्को जन्मन्छ। अहिलेका वैकल्पिक राजनीतिक पार्टी र वैकल्पिक राजनीतिक शक्तिहरू विभिन्न अवयवमा बसेका छन्। हेर्नुहोस्, मैले यो पटक पटक भनेको कुरा, उनीहरूलाई विकल्पको रूपमा नागरिकले हेरेको भनेको पुराना राजनीतिक दलहरूको भन्दा फरक तरिकाले जाऊ भने हो।
अह अह
कुन कुन एङ्गलमा? दुईटा एङ्गलमा। एक, संस्थागत हिसाबले जाऊ।
अह
दुई, विज्ञान प्रविधि र सूचनाको हिसाबले। अर्थात् पुराना राजनीतिक दलहरू विज्ञान प्रविधि र सूचनासँग पनि सहज छैनन्। अबको संसार जोडेको त एउटा डिजिटल चाहिँ प्लेटफर्मले पनि छ, त्यससँग पनि ती पुराना राजनीतिक दलहरू अभ्यस्त छैनन्।
प्लेटफर्मले
त्यो ज्ञान सुहाउँदो तरिकाले अगाडि बढ, नम्बर एक।
अह
नम्बर दुई, हिजोको जस्तो फोहोरी राजनीति होइन, जनता र नागरिकको आवश्यकता बोध हुने गरी गर भने, यो काम गरेन भने त्यो जो छ त्यो सिद्धिन्छ त के फरक पर्यो, नयाँ जन्मन्छ।
अह
तर बचिराखेको यो जुन वैकल्पिक राजनीति चेतलाई चाहिँ मार्ने गरी पुराना राजनीतिक दलहरूलाई का वरिपरि घुम्ने गरिकन जुन किसिमले चाहिँ विभिन्न सञ्चार माध्यममा जुन भ्रम फैल्याइन्छ नि, त्यसले कुनै राजनीतिक दललाई हानि गर्ने होइन, नागरिकलाई हानि गर्ने हो।
अह अह
त्यो नागरिकलाई हानि गर्ने गरी हामी कसैले बोल्न आउँदैन,
त्यसो भए तपाईँको मत भनेको नयाँ पार्टी पुरानो पार्टी कुन पार्टी रहन्छ कुन पार्टी चाहिँ सकिन्छ भन्ने कुरा चाहिँ त्यो एउटा तपसिलको विषय हो।
उसले गर्ने क्रियामा भर पर्छ। अर्थात् पृथ्वीको तापक्रमसँग बाँच्न नसक्दा, अर्थात् त्यो लेदोमा हुर्कन नसक्दा डाइनोसर लोप भयो त। तर हात्ती बाँचेछ, किनभने हात्तीलाई त्यो हिलोभन्दा कम हिलोमा अर्थात् अनुकूलन हुन सक्यो। अनुकूलन हुने गुण पुराना राजनीतिक पार्टीहरूले पनि परिवर्तन गर्दै आए, तिनीहरू बाँच्छन् नत्र जान्छन्।
आहा,
नयाँ पनि सृष्टिको चाहिँ जुन नियम हो त्यो नियममा बस्छ भने बाँच्छ, होइन भने जान्छ के। त्यसो भएकाले
रासोपा बाँच्छ कि बाँच्दैन ठ्याक्कै भन्नुहोस्,
यो जुन राजनीतिक सृष्टिको परिवर्तित नियम छ, जुन संसारमै बढेको छ, त्यो अनुसार चलेपछि नबाँच्ने भन्ने के कुरा हुन्छ?
नघुमाइकन कि ठ्याक्कै। अब विषय चाहिँ एउटा महत्त्वपूर्ण र छुट्दा छुट्दै अन्तिम विषय यो अब तिनकुने घटना विशेष गरी अब न्यायिक छानबिन बन्नुपर्छ भनेर चाहिँ धेरैले माग त गरे, तर सरकारले न्यायिक छानबिन बनाउने कुनै छाँटकाँट देखाएन।
हो,
यो तिनकुने घटनालाई चाहिँ कसरी लिनु भएको छ? यो पनि सबजुडिस पार्टै हो फेरि।
सुन्नुहोस्, यो तिन कुने घटनामा एउटा कुरो चाहिँ म तपाईँलाई बताउँछु। होला, मलाई राजा चाहिँदैन, राजा ल्याउनु हुँदैन भन्ने मान्छे, राजाका विरुद्धमा हामीले सडकमा 62-63मा जनआन्दोलन गरेका मान्छे, त्यतिखेर हामी के भन्थ्यौँ?
अह अह
पूर्ण वाक स्वतन्त्रता ल्याउँछौँ, राजाले किन यहाँ चाहिँ पुलिस अगाडि राखेको, बोल्ने अधिकार नागरिकलाई दिनुपर्छ भन्थ्यौँ। र हामी के भन्छौँ? आफूलाई मन नपरेका कुरा आफ्ना विरुद्धमा पनि कसैले बोल्छ भने सुन्ने तागत राज्यले राख्नुपर्छ। तिन कुनै घटनामा त्यो सुनिएन, त्यो गलत छ।
राष्ट्रगान बज्दै गर्दाखेरि त्यहाँ अश्रु ग्यास पड्काइयो, गोली हानियो, नागरिक पत्रकार हत्या गरियो, त्यो गलत छ, त्यो विधिको शासन विपरीत छ, त्यो रुल अफ लको एगेन्स्टमा छ।
अह अह अह
हे बा, ऊ बेलाका राजा महाराजाहरूले जनता सडकमा आउँदाखेरि चाहिँ तिमी चाहिँ बहुदल चाहन्छौ कि निर्दल भनेर जनमत सङ्ग्रह गरे, तीभन्दा निरङ्कुश हुने अहिलेका।
तर कतिले भन्छन् यहाँ त दुर्गा प्रसाईले उद्दण्ड नै मचाए त हुँदैन भनेर भन्छन्।
दुर्गा परसाईले त भरे मचायो होला नि त, दुर्गा प्रसाईले त कसैले गोली हानेन त, दुर्गा प्रसाईले त समाउन पनि समाएन नि त, भारतसम्म भागेर जान्थे त।
अह
अनि त्यो निहत्था त्यो बिचरा त्यो चाहिँ एउटा पत्रकारलाई माथि घरा छता किन पोल्या, त्यो बाहिर बाटा हिँडे मान्छेलाई किन गोली ठोक्या भने त्यत्रो मान्छेलाई हाय गर्दै आउनेलाई चाहिँ छोडिदिने। जो होचो उसका मुखा होचो, यो देशले गरे त्यही।
ज्यान मार्ने कसुरको मुद्दा लाग्दैन दुर्गा प्रसाईलाई,
त्यो फेरि अर्को वितण्डा हो। के ज्यान मारेर दुर्गा प्रसादले ज्यान मारेर त देखिँदैन, झुटा मुद्दा त लाउनु हुँदैन यार। यो सुन्नु न, गोली लागेको छ होइन त्यो उसलाई, के गोली आन्दोलनकारीसँग थियो, दुर्गा प्रसादसँग थियो भन्नु पऱ्यो।
कर्तव्य ज्यानको मुद्दा। अह
राज्यले गोली पड्काउने अनि त्यो मारे पनि फल्नैले भन्नु
तर पत्रकार सुरेश रजकलाई त राजावादीले आगो लगाएर मारे।
त कसैले व्यक्तिले आगो लगाएको रहेछ भने त्यो आगो लगाउने सजाय हुन्छ। मैले यो धरतीमा अरू केही भन्दिनँ कि दोषी सजाय हुन्छ, निर्दोष छुट्नु पर्छ।
अह त्यसको कमान्डर त आखिर दुर्गा नै हो फेरि।
सुन्नुहोस् न, कमान्डरका चाहिँ गोली त प्रमाणित गर्न सको राज्यले भने हुन्छ नि त, फल्ना पत्रकार छता राख्नु, गएर त्यहाँ आगो झस्काएर त्यसलाई मारिदिनु भनेर छ भने सजाय हुन्छ, भने होइन भने त चाहिँ निर्दोष हुन्छ नि।
अह
तर यसो सिनारियो हेर्दा त कता कता राज्य पनि अलि चाहिने भन्दा बढी निर्मम हुँदैछ कि होइन? बोल्ने अधिकार त सबैलाई छ नि।
सँगै पक्राउ परेका धवल शमशेर राणा, रविन्द्र मिश्र र लगभग 2-4 दिन पछाडि दुर्गा प्रसाई, एउटै खालको क्याटेगोरीको मुद्दा भन्ने थियो यिनीहरूलाई, तर धवललाई चाहिँ किन छोडिदियो यो राज्यले?
त्यही त अब उपचार गर्न भन्छन्, अब क्यान्सर हो नि, त्यो पनि क्यान्सरकै बिरामी अरे। अब मैले पढेको एउटा कानुनको सिद्धान्त के हो भने समान प्रकृतिका प्रतिवादीमा असमान व्यवहार गरिने छैन।
के हो कानुनको सिद्धान्तले के भन्छ?
मैले यही पढेँ, अब म त्यही भन्न जान्दछु। राज्यले त्यो गरेन, त्यो राज्यले किन गरेन, त्यो राज्यको आँखा कहाँ छन् त्यो मलाई थाहा छैन।
समग्र रूपमा तिन कुनै घटनालाई कसरी लिने त? राजावादीहरूमाथि अन्याय भएको हो अथवा चाहिँ उद्दण्ड मचाएका राज्यले ठिकै गरेको?
होइन, त्यो वादी को हो के हो ठुलो कुरो होइन कि नेपाली नागरिकलाई कुनै एउटा आफ्नो विचार राख्न सडकमा आउँदा, निशस्त्र अवस्थामा आउँदा गोली हान्नु यो देशको संविधान विपरीत हो, यो देशको कानुन विपरीत हो, लोकतन्त्रको विरुद्ध हो, विधिको शासन विपरीत हो। ल, म यो स्पष्ट भन्न सक्छु, यो मैले कसैका पक्षमा र विपक्षमा भने होइन। होला त मलाई राजा चाहिँदैन, म गणतन्त्रवादी हुँ भनेर म चाहिँ खुल्ला छातीले भन्न पाउँछु भने मलाई राजा चाहियो भन्नेले भन्न पाउँदैनन् त, तिनीहरूको बोली बन्द गरिदिने,
भनेपछि सरासर गलत यो।
त बोल्ने गोली ठोक्ने भन्न पाइएन के? यो देश चलाउने कसले? बहुमतले भन्ने होइन। अनि बहुमतले जे भनौँ यो देशमा शासन त्यही हुने नि, अनि माग्नै पाउँदैनस् भनौँ भने त। सृष्टिमा राजनैतिक परिवर्तन कसरी हुन्छ? कसैले नयाँ चिज नयाँ माग ल्याउनै पाएन भने त्यो त प्रकृतिको नियम विपरीत हुन्छ। प्रकृतिलाई चल्न दिने हो भने विचारलाई पनि चल्न दिनुपर्छ। विचार चलेपछि के हुन्छ भने त्यसमा बहस हुन्छन्, छलफल हुन्छन्, अनि ती खराब विचारहरू आफै डम्पिङ साइडमा जान्छन्।
खैर, अब निर्धारित समयले पनि नेटो काटेको छ। यहाँसँग चाहिँ आज समसामयिक विषयमा संवाद गर्ने अवसर मिल्यो, समय दिनुभयो, आभारी छौँ, छुट्छौँ, नमस्कार।
धन्यवाद, नमस्कार।